फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरी आमा, हे मेरा बाबा, माया चाहिँ नमार हो, माया चाहिँ नमार। छाती चर्क्यो चरा मैया, आँसु बर्स्यो बरा मैया, गाउँघर सम्झिरुन्छु म धारा। बिहे भयो के?
ए अँ, पहिला लभ परेको थियो, पछि बिहे भयो कि?
बिहे भइसकेपछि होइन, लभ पनि परेको थिएन, त्यस्तै एक दिन कुराकानी भयो उहाँसँग, अनि त्यत्तिकै बिहे भयो।
ए अँ, हजुर हजुर,
त्यसपछि हजुर।
एक दिनकै कुराकानी। ल,
अठदैन किराँत गुराउँसे फुल किराँत बना। नमस्ते, मेरो नाम चाहिँ सरस्वती साउद। म चाहिँ नेपालदेखि भारतमा छु अहिले चाहिँ। अहिले कामको सिलसिलामा चाहिँ यतै आएको छु। 2 वर्ष भयो यता आएको चाहिँ। अहिले चाहिँ कामै गरिरहेको छु।
तपाईँको नाम?
नमस्कार, मेरो नाम चाहिँ बसन्त भण्डारी, ऊ चाहिँ मेरो श्रीमती।
ए बुढाबुढी हो? ए कति भयो यहाँ आउनुभएको तपाईँहरू?
म आएको ठ्याक्कै 3 वर्ष भयो, ऊ आएको चाहिँ 2 वर्ष भयो।
ए तपाईँ पहिला आउनुभएको यहाँ?
म पहिला आएको।
यो गार्डनमा चाहिँ किन आउनुभएको तपाईँहरू?
गार्डनमा चाहिँ हामी आज सन्डे हो, विशेष गरी हाम्रो कहिले पनि छुट्टी हुन्न, सिर्फ छुट्टी हुन्छ महिनाको एक,
अँ
हप्ताको एकचोटि मात्र हुन्छ।
हप्ताको एक बार हुन्छ, सिर्फ सन्डे हुन्छ।
अँ,
त्यसैले अब घुमघाम गरौँ, कोही हुन्छ अब पारिवारिक भेटघाट गरौँ, त्यसैले रमाइलो गरौँ भनेर गार्डनतिर आएको।
नेपाल घर चाहिँ कुन ठाउँ हो?
हाम्रो चाहिँ अछाम।
ए असम हो।
हजुर, अछाम रामारोशन।
अछाम। ए रामारोशन हो।
हजुर,
रामारोशन त्यहाँ त ठुलो ताल छ एउटा, होइन?
धेरै राम्रो छ उता त।
होइन, कति घुम्नु भएको त?
हजुर, धेरै छ उता त, ताल पनि छ, राम्रो छ रामारोशन। धेरै पर्यटकहरू पनि आउँछन्।
यहाँ चाहिँ किन आउनु पर्यो तपाईँहरू खासमा? यो सानो उमेर पनि सानै जस्तो लाग्छ मलाई तपाईँहरू।
हजुर, 18 वर्ष भयो अहिले चाहिँ।
यो 18 वर्षमा भारतमा नोकरी गर्न?
हजुर, यस्तै हो घरको परिस्थिति। अनि अब पढाइ पनि गरेको थिएँ, अनि बिचमै पढाइ छोडेर यता आउनु पर्यो।
हजुर, बिचमै पढाइ छोडेर कि बिहे गरेर यता आउनु पर्यो?
बिए गरेपछि नि मैले पढाइ जोइन गरेको थिएँ।
हजुर
पहिले चाहिँ मेरो एससी भएको थियो, मैले एससी पनि पास गरेँ। अनि त्यसपछि +2 पनि जोइन गरेको थिएँ गाउँमै।
हजुर हजुर।
त्यसपछि उहाँ बिहे भयो के, बिहे भइसकेपछि होइन, लभ पनि परेको थिएन, त्यस्तै एक दिन कुराकानी भयो उहाँसँग, अनि त्यत्तिकै बिहे भयो।
ए अँ, पहिला लभ परेको थियो, पछि बिहे भयो कि? ए अँ, हजुर हजुर,
त्यसपछि हजुर, अनि त्यसपछि चाहिँ उहाँले चाहिँ पढाउनु ल्याउनु भयो कि एससी सकेपछि काठमाडौँ बालाजु इन्जिनियरिङ कलेजमा पढ्थेँ।
एक दिनकै कुराकानी। ल, ए कहाँ? हजुर हजुर
अनि त्यता 18 महिना पढिसकेपछि त्यसपछि मेरो ओजेटी थियो।
ए हजुर,
ओजेटी गर्न मिलेन घरको स्थिति।
किन?
उहाँ चाहिँ आउनुभयो इन्डिया कामको सिलसिलामा।
हजुर हजुर
अनि उहाँले पनि पढ्नु त भएको हो, इन्जिनियरिङ क्लियर हो उहाँको पनि, उहाँ पनि काम गर्नुहुन्थ्यो।
हजुर। ए अँ, प्राविधिक हो तपाईँ?
हजुर,
प्राविधिक, हजुर।
प्राविधिक।
ए
अनि मेरो चाहिँ फाइनल इक्जाम भइसकेको थियो। फाइनल इक्जामको रिजल्ट आउन नि त्यो सुन्नु पाएन कि मैले।
किन
यस्तै भयो बाध्यता परिस्थितिको कारणले।
अहिले पढ्ने इच्छा छ कि छैन? नगर्छु। उहाँ धेरै भावुक हुनुभयो आफ्नो विगतलाई सम्झेर, र पढ्ने चाहना उहाँको मनमा हुँदाहुँदै पनि अब समय परिस्थितिले गर्दाखेरि त्यो बेलाको उहाँले पढ्न नपाउनु भएको दुःख व्यक्त गर्नुभयो। उहाँले आँखाबाट आँसु थाम्न सक्नुभएको छैन। सम्हालिन अनुरोध गर्छु म।
अझ नि पढ्ने इच्छा त धेरै छ मसँग, अझ नि पढ्छु होला।
हजुर। ए के भइदियो जस्तो लाग्छ पढ्नका लागि?
अब अलिकति पैसाको आवश्यकता हुँदो रहेछ क्या जिन्दगीमा, सबभन्दा पैसा नभएपछि केही पनि हुँदैन रहेछ।
ए हजुर। ए अनि तपाईँको चाहना के छ?
अब त
उहाँ के भन्नुहुन्छ?
उहाँ त भन्नुहुन्छ अब सामाजिक सञ्जालमा धेरै उहाँको चाहिँ धेरै ऊ छ, मन छ, इच्छा छ उहाँप्रति, त्यसैले नि म उहाँको साथमा छु अहिले।
ए अँ हजुर। ए
मेरो त त्यति खासै इन्ट्रेस्ट त थिएन, अब उहाँको कारणले चाहिँ म अहिले यतासम्म पुगिरहेको छु।
हजुर। ए भनेको तपाईँ पनि सामाजिक सञ्जालमा कन्टेन्ट क्रिएट गर्नुहुन्छ आजभोलि?
हजुर, आजभोलि चाहिँ पहिला त मलाई त्यति धेरै उ लाग्थेन पढाइमा, धेरै जसो चासो पढाइमा हुन्थ्यो।
हजुर।
पढाइमा नागरिकता भएन र अनि म नागरिकता बनाउनुको लागि घरमा गएको, अनि घरमा जाँदा बित्तिकै नागरिकता पनि बनिएन।
अँ हजुर।
अनि त्यसपछि मैले रिजल्ट फाइनल इक्जाम दिएको थिएँ, त्यो रिजल्ट पनि सुन्नु पनि पाइएन र देख्नु पनि पाइएन आफ्नो।
ए भनेको नागरिकता तपाईँलाई समस्या भयो अब है।
हजुर,
घर परिवारले किन सहयोग गर्नु भएन?
घर परिवार पनि त्यस्तै हुनुभयो, सानो उमेरमा विवाह गरेर गई।
चित्त दुखाउनु भयो उहाँहरूले।
हजुर, दाइ अनि मम्मी पापा पनि त्यस्तै भन्नुहुन्छ।
ए
अलिकति बोल्नु त हुन्छ तर अलिकति चित्त दुखाएर बोल्नुहुन्छ क्या अहिले चाहिँ।
ए नागरिकता बनाइदिनु मेरो भनेर आग्रह गर्नु भएन?
अब जान्छु, गएपछि बनिन्छ होला अब।
ए भनेको ठुलो तपाईँले सानैमा बिहे गरेर उहाँहरूले चित्त दुखाउनु भएको छ होइन?
हजुर
आमा बाउको मन हो फर्किहाल्ला, फर्किन्छ एकपल्ट होइन?
हजुर
सन्तानप्रति आमा बाउको माया प्रेम अगाध हुन्छ नि, त्यही भएर
हजुर, कान्छी छोरी होस्, त्यही भएर कति धेरै माया लाग्थ्यो तेरो, तैँले यसरी छोडेर गई, अनि अब कसरी उ गर्न सक्छस्, काम पनि गर्न जानेको छैन अर्काको घरमा, अब कसरी गरेर खान्छस् भनेर भन्नुहुन्छ क्या।
घर गरी खान गाह्रो होला भन्ने कुरा जस्तो चिन्ता व्यक्त गर्नुहुन्छ होइन?
हजुर हजुर,
तपाईँ सामाजिक सञ्जालमा के चाहिँ गर्नुहुन्छ? कन्टेन्ट क्रिएट गर्दाखेरि कस्तो खालको भिडियोहरू अपलोड गर्नुहुन्छ?
अहिले चाहिँ हामी कमेडी नै, हजुर कमेडी नै गर्छु प्रायः जस्तो।
ए कमेडी गर्नुहुन्छ? तपाईँ त गीत पनि गाउनुहुन्छ, अघि भर्खर कुराकानी गर्दै हुनुहुन्थ्यो, गीत पनि गाउनुहुन्छ अरे।
हजुर हजुर, थोरै थोरै
एउटा गीत गाइदिनु न, दसैँको मुखैमा चाडपर्व मुखमै छन् होइन?
हजुर प्रयास गर्छु म चाहिँ।
ल हस्, हुन्छ नि।
फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरी आमा हे मेरा बाबा, माया चाहिँ नमार हो, माया चाहिँ नमार। छाती चर्क्यो चरा मैया, आँसु बर्स्यो बरा मैया, गाउँघर सम्झिरुन्छु म धारा।
कस्तो स्वर पनि कस्तो मिठो रहेछ तपाईँको।
गाउन सकिनँ, आँसु आयो, मन थाम्नै सकिनँ।
ए घर परिवार सम्झिनु भयो।
हजुर
अहिले यो हामी यो लुधियाना गार्डनमा छौँ हामी, यसलाई अशोका वाटिका पनि भन्छ, दिल्लीको एकदमै फेमस यो पार्क हो। आज सन्डे भएकाले पनि धेरै मानिसहरू यहाँ घुम्न आउनुभएको छ, मनोरञ्जन गर्न आउनुभएको छ। यही क्रममा उहाँहरूसँग मेरो भेट भएको छ। अनि अरू चाहिँ के गर्ने चाहना छ, मन छ? अब दसैँ आयो, घरतिर जाने हो कि सुरसार केही गर्नुभएको छ?
हजुर, यता काम छ, काममा कहिले नि छुट्टी मिल्दैन, हप्ताको एकचोटि मात्र मिल्छ, त्यही पनि यताउति घरको काम गर्नुपर्छ, अनि घर जाने फुर्सद नै मिलेको छैन।
ए अँ हजुर
अब केही दिन पछि जान्छु होला।
हजुर। तपाईँ यो कन्टेन्ट क्रिएटर बन्दै हुनुहुन्छ होइन? अहिले पछिल्लो समय धेरै भिडियोहरू पनि बनाइराख्नु भएको छ तपाईँले, मैले सुनेअनुसार होइन? के लाग्छ यसमा भविष्य के देख्नु भएको तपाईँले?
मलाई लाग्छ यसमा भविष्य बनाउन सकिन्छ।
हजुर।
मिहिनेत धेरै गर्नुपर्छ।
ए
यति मिहिनेत गर्नुपर्छ कि जब म स्कुल पढ्दाखेरि मलाई इजी लाग्थ्यो, स्कुल पढ्दाखेरि मलाई कहिल्यै पनि गाह्रो लागेन, कुनै पनि सब्जेक्ट गाह्रो लागेन।
हजुर हजुर
यसमा चाहिँ गाह्रो चाहिँ धेरै छ।
हजुर
गाह्रो मिहिनेत धेरै गरिसकेपछि केही न केही उपलब्धि हासिल गर्न सकिन्छ भन्ने मेरो व्यक्तिगत सोच हो।
हजुर हजुर
म अब हामी इन्डिया धेरै दिन बस्दैनौँ, अब 2-3 साल भइसक्यो।
हजुर
केही समयपछि हामी नेपाल जान्छौँ।
हजुर
नेपाल गएपछि गाउँमै अब +2 पनि मेरो त सबै क्लियर भइसक्यो। पहिले नै 5 वर्ष अगाडि नै मैले +2 क्लियर गरेको काठमाडौँमै, अरू इन्जिनियर पनि हो बालाजीबाटै।
हजुर हजुर।
अबको सोच भनेको अब गाउँमै जाने, अब यही भिडियोहरू
गाउँमै केही गर्ने? अँ गाउँमै केही गर्ने।
बनाउने, गाउँका समस्याहरूलाई देखाउने, गाउँका कल्चरहरूलाई पनि झल्काउने किसिमका देखाउने, डाँडा काँडा जाने, जडीबुटीहरू त्यस्तै।
समस्याहरू देखाउने, कल्चर होइन, सामाजिक परिवेश त्यहाँको देखाउने तपाईँको चाहना। हजुर
अब हाम्रो रामार्सन भइहाल्यो सबभन्दा फेमस सुन्दरताल, त्यहीँ जाने, अब त्यहीँ कन्टेन्ट क्रिएटर गर्ने, यस्तै सोच छ मेरो।
हजुर। सुन्दरताल। हजुर हजुर। ए यो यसमा तपाईँको लगाव लाग्नुको कारण?
यसमा लगाव लाग्नु कारण म आजभन्दा 5-6 वर्ष भइसक्यो।
हजुर
म जति पनि मेरो साथीहरूसँग भेट भयो अनि जति पनि ठुलो मान्छेहरूसँग भेट भयो, उनीहरूसँग मैले बोलचाल गरेँ, अब भेटघाट गरेँ, अब कुराकानी गरेँ।
हजुर
अनि मैले उनीहरूको व्यक्तिगत अनुभवबाटले कि त भाग्यमा लेखेर आउनु पर्यो, नगएसम्म मान्छे नै चाहियो।
हजुर
नेपालको राजनीतिक अवस्था पनि बुझेँ मैले, सबभन्दा राजनीति खराब लाग्यो मलाई।
हजुर हजुर हजुर
अनि आफूसँग त्यस्तो मान्छे थिएन अगाडि लैजानको लागि, आफ्नो ट्यालेन्टले नपुग्ने भयो।
हजुर हजुर
त्यसैले गर्दा मैले केही पनि नगरेर आँखा चिम्लेर इन्डिया आएको, हल्का केही गरौँ, आफै आर्थिक अवस्था आफै कमाउँ, त्यसपछि नेपालको अवस्था पनि अब सुध्रिँदै जान्छ, राजनीति पनि राम्रो हुन्छ, केही पनि गर्न सकिँदैन तर आफूले केही गरौँ भनेर अरूको पछि नलागौँ, सरकारी जागिर पछि नलागौँ।
हजुर हजुर हजुर। ए सानैमा बिहे गर्नुपर्ने बाध्यता थियो के थियो त्यतिखेर?
नै बाध्यता थिएन मेरो, घमण्ड भनौँ, मेरो बाध्यता कुनै पनि थिएन।
घमण्ड किन, के को घमण्ड?
मेरो परिवारले कसैले पनि मलाई बिहे गर भनेन, मेरो चिन्ने जति आफन्तले पनि कसैले पनि बिहे गर भनेन।
अँ
मेरो व्यक्तिगत मन भनौँ के भयो मनमा, मैले यसो मान्छे नै राम्रो लाग्यो,
हजुर हजुर। मान्छे राम्रो लाग्यो होइन, एकपल्ट बिहे गर्नुपर्छ भन्ने जस्तो लाग्यो होइन?
एकपटक बिहे गरिहाल्नुपर्छ भनेर त्यस्तै बिहे गरेँ।
ए सानैमा बिहे गरेछु भनेर अलिक पश्चाताप छ अहिले
मलाई त्यस्तो लागिरहेको छैन। अब मेरो नै म बिहेपछि नै रमाइलोमा थिएँ, एकदम रमाइलो थियो हाम्रो लाइफ।
कि आफ्नो प्रेम पाएँ भनेर खुसी हुनुभयो? अँ हजुर।
अब मलाई त्यस्तो लाग्यो,
यही रमाइलोसँग बितिरहेको छ होइन?
रमाइलोसँग बितिरहेको छ। हामी काठमाडौँ नै थियौँ।
हजुर। एउटै गाउँ थियो कि के थियो त्यतिखेर? तपाईँहरूको उता गाउँ एउटै हो?
गाउँ एउटै हो,
हजुर एउटै हो गाउँ चाहिँ।
घर कति टाढा?
घर त लाग्छ 1 घन्टा,
ए
पल्लो पल्लो गाउँ।
ए गाउँ पल्लो पल्लो, ओडा एउटै हो?
अहिलेको गाउँपालिका एउटै हो, पहिलेको वडा त फरक, पहिलेको गाविस गाविस थियो, फरक फरक थियो, अहिलेको गाउँपालिका एउटै हो।
हजुर हजुर।
उसको 6 नम्बर हो, हाम्रो 7 नम्बर।
भेट, ए भेट चाहिँ कहाँ भएको थियो पहिलो भेट?
पहिलो भेट हाम्रो मकैबारी नै सामाजिक सञ्जालमा उसको त थिएन है, उसको फेसबुक चलाउन।
सामाजिक सञ्जालबाटै हो कि? अँ
म त चलाउँदै पनि थिएन, मोबाइल थिएन मेरो।
अँ अँ अँ
पढाइ जसो पढाइमा ध्यान दिने क्या, जात्रा हुँदाखेरि पनि जात्रामा नजाने, अनि पढाइमै फोकस गर्ने, दिनभरि पढाइ गर्ने।
अँ ए जात्रामै नजाने मान्छे भेट कसरी भयो त?
खै एक्कासी कसरी भयो। अब हाम्रो दिदी थिए, अनि दिदीले चाहिँ चिनाउनु भएको, एकचोटि देखाएर चाहिँ मलाई, अनि उहाँलाई चाहिँ एक्कासी मन पऱ्यो अरे के म, अनि त्यही भएर बिहे गर्नुभएको, एक दिनमै भयो।
ए ए ए अँ एक दिनै भयो बिहे भयो होइन?
हजुर।
गीत पनि राम्रो गाउनु रहेछ, एउटा अर्को गीत गाइदिनुहोस् न।
कस्तो गीत
यो पछि गएर म कलाकार बन्छु गीत गाएर भन्ने चाहना छ मनमा त्यस्तो?
छ स्वरले चाहिँ अब मुटु यस्तो हुन्छ क्या, भित्रबाट मन रोएको छ भनेपछि भित्रबाट एक्कासी स्वर बदलिर जान्छ।
अँ हो र?
हजुर।
अँ
अनि एक्कासी राम्रोसँग गाएपछि एकदम भित्रबाट आँट गरेपछि त्यो राम्रो हुन्छ, इजी छ गाउनुको लागि, केही छैन त्यति धेरै दुःख गर्नुपर्ने।
अँ अँ ए म पछि गएर गाउँछु नै भन्ने जस्तो मनमा लाग्थ्यो पहिला?
छ नै, पहिला त लाग्थेन, पहिला पनि थियो।
अँ
म पहिल्यैदेखि सानै छँदा पनि गाउँथेँ, स्कुलमा आउँदाखेरि अनि कार्यक्रम हुँदाखेरि गाउँथेँ।
हजुर। ए
अनि त्यसपछि मै यति धेरै इन्ट्रेस्ट थिएन के, आजभोलि चाहिँ धेरै छ, आजभोलि धेरै छ।
हजुर।
यो सामाजिक सञ्जालमा आएदेखि एकदमै इच्छा छ मसँग।
अहिले त आफूलाई चाहिँ आफ्नो प्रस्तुति देखाउनका निमित्त सजिलो माध्यम बनिदिएको छ सामाजिक सञ्जाल अन्य विभिन्न प्लेटफर्महरू होइन, कसैलाई गुहार्नु पर्दैन आजभोलि।
हजुर।
दर्शकबिन, म यो ठाउँमा आफू घुम्न आउँदाखेरि होइन, आफ्नै नेपाली दाजुभाइ बहिनीहरू भेट हुँदाखेरि मलाई पनि एकदमै रमाइलो लागिरहेको छ। अनि म आफै बोलेको उहाँहरूसँग यहाँ भेट भइसकेपछि आफ्नै आफ्नै जस्तो लागेर अनि यो कुराकानी, यो संवाद सम्भवतः तपाईँलाई पनि सुनाएर मनोरञ्जन प्रदान गरौँ भन्ने लागेर यो हामी रेकर्ड गरिरहेको हो। यसलाई अन्यथा चाहिँ नलिदिनु होला। एउटा गीत गाइदिनुहोस् न त,
कस्तो गीत गाउँ?
जुनसुकै तपाईँको मनमा अहिले जे जे चलिरहेछ।
कस्तो नि हाम्रोतिरकै गाउँ, सुदूरपश्चिमकैतिरको।
अँ हुन्छ हुन्छ। अँ देउडा हो, देउडा त देउडा पनि आउँछ तपाईँलाई?
हजुर, थोरै थोरै ठाडी भाषा गाइदिन्छु।
ए ल ल हुन्छ नि।
दैमा किराँता गुराउँसे फुल तरी बना कठदैन फेरि फर्के आउन्या छैन विद्यार्थी जीवन। यति नै।
अब यत्रो दुःख सङ्घर्ष गरिराख्नु भएको छ परदेशको ठाउँमा होइन, तपाईँहरू अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भन्न चाहन्छु, हामी सुदूरपश्चिम मध्यपश्चिम जो पनि हुनुहुन्छ नेपालदेखि इन्डिया आउनुभएका सबै, अब हाम्रो नेपाल परिवर्तन हुनेवाला छ। परिवर्तन हामीले देखि पनि सकेका छौँ, अब झन् हुनेवाला छ।
हजुर हजुर,
अब हामीले धेरै इन्डिया बस्नु हुँदैन, धेरै पसिना बगाउनु हुँदैन। ठिक्क ठिक्क जसको एकदमै आर्थिक अवस्था कम छ उसले इन्डिया बस्नु पर्यो। नभए हामी जसो जो युवा छौँ, स्कुल छोडेर आएका, घरबार छोडेर आएका, परिवार छोडेर आएका, यिनलाई म एउटै शब्द भन्न चाहन्छु, हामी नेपाल जानुपर्छ। नेपाल बनाउने तपाईँ हामीले नै हो। उज्यालो अबको नेपाल नयाँ नेपाल हो, यही भन्न चाहन्छु। हामी पनि अब केही दिनपछि नेपालमै जान्छ।
जे दुःख छ आफ्नो स्वदेशमा गरौँ होइन, सक्नेले।
जे दुःख छ सके मिहिनेत गरेर खाउँ, नसके पनि काम गरेर खाउँ। जे इन्डियामा गर्छौँ त्यही नेपालमा गरौँ, लाज नमानौँ काम गर्नमा। अर्काको देशमा धेरै गर्नु हुँदैन, आफ्नै देशमा जाउँ भन्ने म यही भन्छु।
तपाईँको के छ?
मेरो पनि त्यस्तै, अब कामलाई सानो ठुलो भनेर चाहिँ नहेरेपछि आफ्नै देशमा पसिना बगाएपछि, हामी जति पसिना बगाइरहेको छौँ नि अब इन्डियामा, अब त्यति पसिना आफ्नो देशमा बगाएपछि केही न केही त हुन्छ। मेरो भनाइ पनि त्यही छ, अब नेपाल जानुपर्छ।
फेसबुकवाला कुरा हो।
ए
अनि हाम्रो फेसबुकलाई चाहिँ सबैले माया गरिदिनु होला।
के छ नाम?
मेरो नाम चाहिँ सरस्वती साउद छ।
ए फेसबुकमा पनि?
हजुर।
मेरो नाम चाहिँ बसन्त भण्डारी हो।
ए अलग अलग फेसबुकबाट तपाईँहरू गरिराख्नुहुन्छ, कमेडी गरिराख्नुहुन्छ होइन?
अलग अलग आइडी छ हाम्रो, कमेडी गरिरहेको छु।
हजुर
अर्को कुरा म यो भन्न चाहन्छु, अब सबै नेपालीहरू जति पनि फेसबुक चलाउँछन्, युट्युब टिकटक जो पनि चलाउँछ, अहिले त हाम्रो फेसबुकले पनि अब कन्टेन्ट मोनिटाइजेसन दिइसक्यो नेपालमा।
हजुर
अब केही गाह्रो छैन नेपालमा। अब जे गर्नुहुन्छ काम, जस्तो काम गर्नुहुन्छ त्यही भिडियो अपलोड गर्नुहोस्, एकअर्कालाई सपोर्ट गर्नुहोस्।
हजुर हजुर हजुर।
हाम्रो के भन्छ यो सुन पनि नेपालमै फल्छ, त्यसरी विदेशमा आएर दुःख गर्नु पर्दैन, सबै नेपालमै हुन्छ, जे हुन्छ यसैमा रमाउनुपर्छ भन्न चाहन्छु।
अन्तिम एउटा गीत गाइदिनुहोस् न त। अब
उति सका खामा लेखका बाहाडी साना जन रुनु आमा नहेर्नु म आउन्या बाटो।
लोधी गार्डन घुम्न आउँदाखेरि उहाँहरूसँग भेट भयो, साह्रै खुसी लाग्यो। उहाँहरूका अन्तर्मनका कथाहरू होइन, उहाँहरूको प्रतिभाहरूलाई सुन्ने अवसर मिल्यो, साह्रै खुसी लागिरहेको छ। यो अवसरमा तपाईँलाई पनि केही कुरा देखाउन र सुनाउन पायो, झनै खुसी लागिरहेको छ।
नेपालदेखि चाहिँ यता आइदिनु भयो, धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सबैजनाले चाहिँ साथ सपोर्ट गरिदिनु होला मेरो आइडीलाई पनि। Thank you so much.
छुट्टिन्छौँ। हस्, धन्यवाद।
हजुर।
हस्।